नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हाम्रा नेताहरू हरेक चुनावमा जनतामाझ पुग्दा देशलाई स्थायित्व र विकास दिन्छौँ, जनतालाई खुसी र सुखी बनाउँछु भन्ने प्रतिबद्धता गर्छन्, हरेक वर्ष गरिरहेका छन्। तर नेपाली जनता आजसम्म पनि सुखी बन्न पाएका छैनन्। खुसी बन्ने आधार नै तय भएको छैन। बरु व्यवसायहरू बैंकको ब्याज र सरकारको कर उठाउने नाङ्लो पसलबाट पीडित छन्। देशमा रोजगारी खोज्नेहरू काम पाउँदैनन्, बरु देशले डिग्रीवाला बेरोजगारी उत्पादन गरिरहेको छ। काम पाइहाले पनि श्रम अनुसारको मूल्य छैन, तलब लिन नै महिनौ कुर्नुपर्ने बाध्यताले अधिकांशलाई पिरोलेको छ। पचासौं हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा पर्ने देशमा भविष्यको चिन्ता गरेर परिवार पाल्नुपर्ने बाध्यता बोकेर दिनमै 3 देखि 5 हजार विदेश उड्छन्, उडिरहेका छन्। विकृत राजनीति, महँगीको मार, जागिर नपाउँदाको पीर र चिन्ताले देशलाई मात्रै गाँजेको छैन, परिवारमा यी र यस्तै कारणले कलह पैदा गरिदिएको छ। समाज अनि व्यक्ति व्यक्तिमा बढ्दै गरेको निराशाले अपराध बढाइरहेको छ। खोजी मरे नपाइने जागिर, अचाक्ली बढेको महँगीले परिवारमा कलह बढाइरहँदा व्यक्ति हत्याका गम्भीर अपराध, बलात्कारदेखि वित्तीय अपराधसम्मले देशलाई आक्रान्त बनाएको छ। देशमा बढ्दै गरेको अपराधिक घटना, भ्रष्टाचार, चरम निराशाले बढाएको राजनीतिक वितृष्णाको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। अस्थिर राजनीतिले देशको विकासको गति मात्रै रोकिएको छैन, देशमा अपराधिक गतिविधि समेत बढिरहेका छन्। नेपाल प्रहरीको पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्कले अपराधको संख्या वर्षेनी बढ्दै गरेको पुष्टि गर्छ। आर्थिक वर्ष 2077-78 मा देशभर विभिन्न प्रकृतिका 40,120 अपराधिक घटनाको मुद्दा दर्ता भएकोमा गत आर्थिक वर्ष 2080-81 मा यो संख्या बढेर 59,204 पुगेको छ। मध्य प्रदेश, कोशी र काठमाडौँ उपत्यका त अपराधका हब जस्तै देखिएका छन्। अझ विगतको अपराधको ट्रेन्ड फेरिएर आजकल वित्तीय अपराध र साइबर अपराधले समाजलाई थप आक्रान्त बनाएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
एक वर्षमा 59,204वटा आपराधिक घटनाको मुद्दा दर्ता। यसले नै देखाउँछ हाम्रो देशमा अपराधी अघि अघि, सुरक्षा संयन्त्र पछि पछि छ भन्ने तथ्य। अझ बाहिर गएर नल्याइएका, प्रहरीमा मुद्दा दर्ताको प्रक्रियासम्म नपुगेका गुपचुपका घटनाहरू त देशभर कति छन् कति। 2077 भदौमा खडक नगरपालिका 11का दुईजना किशोरीमाथि भएको बलात्कार प्रयासको घटना समाजमै गुपचुप पारियो। असोजमा सिराहाको विष्णुपुर गाउँपालिकाबाट 10 लाख रुपैयाँमा लिने दिने गरी बलात्कार घटनामा मिलापत्र गराउँदै गर्दा 8 जना पञ्चलाई प्रहरीले पक्राउ गरेको घटना होस् वा 2078 पुसमा जनप्रतिनिधि, शिक्षक सहितका समाजका अगुवाईकै पहलमा बलात्कार जस्तो जघन्य अपराधमा 3 लाख लेनदेन गर्ने गरी कैलालीको घोडाघोडी नगरपालिकामा मिलापत्र गराउने वडाध्यक्ष सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको घटना। यी प्रतिनिधि घटनाले ठूला ठूला पहुँचवालाहरूको अपराध समाजमै दबाउने गरिएको तथ्य बुझाउँछ। कतिपय घटना लेनदेन नमिल्दा मेलमिलापपछि पनि बाहिर आएर प्रहरी हुँदै अदालतसम्मै पुगेका पनि छन्। जबरजस्ती करणी सम्बन्धी कसुरमा 2507वटा उजुरी आर्थिक वर्ष 2080-81मा प्रहरीमा दर्ता भएको तथ्याङ्कले पनि अपराधको श्रृङ्खलामा बढोत्तरी भएको देखाउँछ। हुन त पछिल्लो समय अपराधका स्वरूपहरू बदलिन थालेका छन्। प्रहरी तथ्याङ्कले अन्य अपराधका तुलनामा आर्थिक अपराधको संख्या बढेको देखाउँछ। वैदेशिक रोजगारीमा पठाउने भन्दै ठगी गर्ने, रकम नभएको बैंक खाताको चेक दिने, बैंक खाता ह्याक गरी अनधिकृत रूपमा रकम चोरी गर्ने लगायत आर्थिक अपराधका घटनाले समाज हुँदै देशमा वित्तीय अराजकता बढाएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्कले अपराधको संख्या वर्षेनी बढ्दै गएको देखाएको छ। प्रहरीका अनुसार चेक अनादरको मुद्दा बढी मात्रामा दर्ता भएका छन् भने काठमाडौँ उपत्यकामा आर्थिक गतिविधि केन्द्रित हुँदा आर्थिक अपराधको घटना वर्षेनी बढ्दै गएका छन्। आर्थिक वर्ष 2077-78मा देशभर विभिन्न प्रकृतिका 40,120 आपराधिक घटनाको मुद्दा दर्ता भएकोमा गत आर्थिक वर्ष 2080-81सम्म आइपुग्दा त्यो संख्या बढेर 59,204 पुगेको छ। आर्थिक वर्ष 2078-79मा 46,902 र आर्थिक वर्ष 2079-80मा 56,323 मुद्दा प्रहरीमा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 5.11%ले मुद्दा दर्ता भएको बताइएको छ। गत वर्ष सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 17,045 मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। पछिल्लो समय सबैभन्दा धेरै आर्थिक अपराधको उजुरीमाथि प्रहरीले अनुसन्धान गर्नु परिरहेको छ।
केही प्रतिशतले पोहोर सालको भन्दा यो वर्ष अपराधको तथ्याङ्क बढेको देखिन्छ। तथ्याङ्कले अपराध बढेकै देखाउँछ। जस्तो 76-77मा हेऱ्यौँ भने 41,000 प्लस मुद्दा दर्ता भएका थिए। त्यसैलाई फेरि 77-78मा आउँदा 40,000मा घट्यो। अनि फेरि त्यसपछि क्रमशः 78-79, 79-80 र 80-81को भर्खरै सकिएको वर्षको तथ्याङ्क हेर्दाखेरि क्रमशः तथ्याङ्कले अपराध दर्ता भएको सङ्ख्या बढेकै देखाउँछ। यो अपराध बढेको तर्फ हेर्दाखेरि मूलत ब्याङ्किङ कसुर अथवा आर्थिक अपराधहरू बढेको देखिन्छ सबैतिर। चाहे त्यो ब्याङ्किङ कसुर अन्तर्गत चेक बाउन्सको केस होस् वा ठगी होस्, वैदेशिक रोजगारको ठगी, जग्गामा ठगी, रोजगारी दिलाइदिन्छु भनेर गरिने ठगी, त्यस्तै अब विदेश पठाइदिन्छु भनेर गर्ने ठगी, अब शैक्षिक कार्यक्रम अन्तर्गत शैक्षिक परामर्शको नाममा गरिने ठगी लगायतका ठगीका घटना पनि यही आर्थिक अपराध अन्तर्गतै परे। यसमा पनि वृद्धि भएको देखिन्छ। समग्रमा आर्थिक अपराध बढेको देखिन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण विषय र हामी गम्भीर हुनुपर्ने विषय भनेको आत्महत्याका घटनाहरू बढेका देखिन्छन्। आत्महत्याका घटना बढ्नु निश्चित रूपमा सबैलाई चिन्ता र चासोको विषय हो र यसमा यो चिन्ता गरेर सबैले सामूहिक रूपमा यसलाई घटाउनेतर्फ, न्यूनीकरण गर्नेतर्फका सत्प्रयासहरू हामीले बढाउनु पर्ने हुन्छ। त्यसपछि लागु औषधका घटनाहरू पनि अलिकति थोरै, धेरै ठुलो होइन, थोरै बढेकै देखिन्छ। चोरीका घटना सामान्य झन्डै झन्डै बराबर जस्तै छ। जबरजस्ती करणीको घटनाहरू बढेका छन्। सवारी दुर्घटना, सवारी ज्यान हुँदाखेरि घटना मुद्दा दर्ता पनि हुने भयो। सवारी दुर्घटनाबाट उत्पन्न हुने घटनाहरू पनि बढे। प्रकोपको कारणले पनि, विपदको कारणले पनि भएका घटनाहरू पनि बढेकै छन्।
प्रहरीसम्म आइपुगेका देशभरका आपराधिक घटनाले हाम्रो समाज सुरक्षित छ वा असुरक्षित छ भन्ने तथ्यलाई उजागर गरेको छ। 5 वर्षअघि 40,120 आपराधिक घटनाको मुद्दा दर्ता भएकोमा गत आर्थिक वर्षमा यो संख्या बढेर 59,204 पुगेको छ। यसले अपराध श्रृङ्खलाको ब्रेक नभई नयाँ नयाँ आयाम थपिएको देखाउँछ। प्रहरीका अनुसार मधेसमा सबैभन्दा बढी 9,620, कोशीमा 9,378, लुम्बिनीमा 7,644, बागमतीमा 5,197, गण्डकीमा 4,698, सुदूरपश्चिममा 3,601 र कर्णालीमा 2,020वटा आपराधिक घटनाको मुद्दा दर्ता भएका छन्। प्रहरीको तथ्याङ्कले भित्री मधेसमा सबैभन्दा बढी आपराधिक गतिविधि भएको देखाएको छ। पूर्वी तराईमा समेत आपराधिक गतिविधिले समाजलाई आक्रान्त बनाएको छ। हुन त अपराधभित्र राजनीतिकीकरण र राजनीतिमा अपराधीकरण बढ्दा समाज अशान्त बन्यो, असुरक्षित बन्दैछ भन्दै अति भएको राजनीतिमा बारम्बार प्रश्न उठाइएको छ। तर जताततै झाँगिएको स्वार्थको राजनीतिले प्रहरी अनुसन्धानमा समेत चुनौती थपिदिएको छ।
त्यहाँ संलग्न भएका व्यक्तिमाथि सम्बन्धित निकायको निगरानी चाहिँ हुन जरुरी छ। तर निगरानी गर्ने व्यक्तिलाई नै राजनीति संरक्षण प्राप्त भएका व्यक्तिले चाहिँ प्रयोग गरिदिने हुनाले यो चाहिँ अवस्था अहिले चाहिँ देखिरहेछ। जहाँ तहीँ सरकारको चाहिँ भूमिका त देखिसके, नागरिक केन्द्रित हैन, नागरिक मैत्री सर्भिस दिनमा त सबै पोलिटिकल पार्टीहरू, सबै सरकारहरू चुकेको हो नि त, त्यसमा त दुई मत छैन।
गत वर्ष सबैभन्दा बढी 13,263 बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क छ। सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता सम्बन्धी 10,756, आत्महत्या 7,194, लागु औषध 4,379वटा मुद्दा दर्ता हुँदा 3,578वटा मुद्दा भने चोरीसँग सम्बन्धित रहेका छन्। यस्तै जबरजस्ती करणी 2,507, ठगी 1,874, सवारी ज्यान 1,775 र ज्यान मार्ने उद्योग सम्बन्धी 1,019वटा मुद्दा दर्ता भएको प्रहरी तथ्याङ्कले देखाउँछ। भूमण्डलीकरणले ल्याएको परिवर्तन, प्रविधिको तीव्र विकास तथा आर्थिक गतिविधि चलायमान हुँदा परम्परागत प्रकृतिका अपराधका तुलनामा आर्थिक र साइबर अपराधका घटना बढेको प्रहरी विश्लेषण छ। बढ्दै गरेको अपराधका श्रृङ्खलालाई प्रहरीले कसरी लिएको छ त?
अपराध न्यूनीकरण गर्नलाई नम्बर 1 त अपराध गर्ने क्रियाकलापलाई नरुचाउने समाज हुनुपर्छ। समाजले असभ्यता देखिने, कानुन विपरीतका कुराहरू रुचाउनुहुन्न। अपराध गरेपछि उन्मुक्ति पाइँदैन, कानुनी दायरामा आइन्छ, स्वदेशमा लुके पनि विदेशमा गए पनि प्रहरीले जहाँबाट पनि पक्रन्छ भन्ने सन्देश दिँदाखेरि पनि मान्छे अपराध गर्न डराउँछ। अब अर्को भनेको अब शान्ति सुरक्षाको लागि अवलम्बन गर्ने हाम्रा गतिविधिहरू जस्तो नियमित रूपमा गस्ती निगरानी गर्नु, समाजमा गएर समाजमा के कस्ता खराबीहरू छन् त्यसको पहिचान गर्नु, खराबी गर्ने मान्छेहरूको अभिलेख राख्नु, असल मान्छे र खराब मान्छेहरू छुट्याउनु, असल मान्छेको सहयोग लिनु, खराब मान्छेलाई कानुनी दायरामा ल्याउनु जस्ता क्रियाकलाप जुन नियमित रूपमा प्रहरीले गर्छ त्यसको माध्यमले पनि अपराध न्यूनीकरणमा प्रहरीले काम गरिरहेको हुन्छ। नागरिकले पनि प्रहरीका यी सार्थक प्रहरीका यी चाहिँ जुन अभियान छन् यो अभियानमा उहाँहरूले आफ्नो सहयोग बढाउँदै जाँदाखेरि प्रहरीलाई सूचना दिएर प्रहरीको अभियानमा सहयोग गरेर आफै सम्मिलित भएर र आफै सभ्य भएर गर्दाखेरि पनि अपराध न्यूनीकरणमा मद्दत पुग्छ।
हुन त सबैभन्दा धेरै आपराधिक घटनाहरू उजुरीका रूपमा प्रहरीमा पुग्नु सुरक्षा संयन्त्रप्रतिको विश्वास अनि भरोसा पनि हो। प्रविधिको विकाससँगै अपराधको स्वरूप बदलिएको छ, तर हाम्रो प्रहरी सङ्गठन स्रोत साधन, जनशक्ति अभाव जस्ता समस्या झेलेरै भए पनि सुरक्षित समाज निर्माणमा अब्बल देखिने गरेको छ। अपराधका घटना न्यूनीकरण गर्न र अपराधीलाई कानुनी दायरामा ल्याउन निरन्तर क्रियाशील रहेको प्रहरी सङ्गठनलाई सचेत नागरिक समाजका साथै राज्यको साथ, सहयोग र हौसला पनि उत्तिकै महत्त्वपूर्ण छ।
एमाले, काङ्ग्रेस अनि माओवादी केन्द्रका ठूला नेताहरू मुछिएका अनेकन काण्डहरूले देश बदनाम बन्दै गर्दा फोहोरी राजनीति सफा गर्छु भन्ने रासोपा सभापति रवि लामिछाने नै सहकारीको बचत रकम हिनामिनाका आरोपित बनेका छन्। निवर्तमान गृहमन्त्री लामिछानेमाथि त संसदीय छानबिन समितिले ठगीका प्रमाणहरू खोज्दै अनुसन्धान गरिरहेको छ। रासोपा सभापति रविलाई सहकारी ठगका ठूला माछा हुन् भन्दै बदनाम गराइँदै गर्दा प्रधानमन्त्री ओलीमाथि किन महामन्त्री काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले चुनौती दिँदैछन् त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। गरिबी, भोकमरी र महँगीले गरी खाने अनि हुँदा खाने नेपाली जनता मर्नु न बाँच्नुको अवस्थामा छन्। हरेक दिन विमानस्थल हुँदै परिवारसँग बिछोडेर परदेश हानिने युवाहरूको लर्कोले हाम्रा नेताहरूलाई कति पनि पिरोलेको छैन। खाई नखाई सहकारीमा राखेको बचत फिर्ता चाहियो, सहकारीका ठग सञ्चालकलाई पक्रेर कारबाही गर्नु पर्यो भन्दै लाखौं लाख जनता वर्षौंदेखि सडक सङ्घर्षमा छन्। तर यो पीडा र गुनासोले पनि सत्तामा बस्नेहरूलाई पिरोलेको छैन। यति बेला पनि नागरिकमा राजनीतिप्रति चरम निराशा छ। गिरिबन्धु टी स्टेट प्रकरण, यति ओम्नी काण्ड, भुटानी शरणार्थी प्रकरण, वाइट बडी घोटाला काण्ड, टिकापुर जग्गा काण्ड, क्यान्टोनमेन्ट घोटाला, सुनकाण्ड लगायतमा एक्सन लिए मात्रै पनि जनतामा बढेको निराशा हटाउन सकिने ओली सरकारलाई सुझाव दिइँदैछ। यही समयमा प्रतिपक्षी जस्तै गरी काङ्ग्रेस महामन्त्री द्वयले सुशासनको अभियानका लागि आफ्नै दलको साझेदारी रहेको ओली सरकारमाथि खबरदारी गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। लाखौं लाख नेपाली पीडित भए भन्दै हारगुहार गरिरहेको सहकारी ठगीका घटना हुन् वा भिआइपी नेता कर्मचारीमाथि नै प्रश्न उठाउँदै बाहिरिएका ठूला घोटाला काण्डहरू, यस्ता आर्थिक अनियमितताका काण्डले देशलाई नै बदनाम बनाइरहेका छन्। हामी काण्डे काण्डको देशका रूपमा बदनाम बन्नुपर्दा नेताहरू भने सत्ता, शक्ति, पहुँच र पैसाका लागि मात्रै मरिहत्ते गरिरहेका छन्। अहिले संसदमा चल्ने सवाल जवाफले हाम्रा ठूला नेताहरूको असली चरित्र आफै उदाङ्गो भइरहेको छ।
महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ। यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्।
काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ।
सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो। त्यसकारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। हो, निर्वाचन प्रणालीमै सुधार गर्नुपर्नेछ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्नेछ। तपाईँहरूले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो, यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो। अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर राख्नु भएको छ। कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागबन्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो।
विपक्षी दलका नेताहरू मात्रै होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा लग्न भूमिका खेलेका सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका युवा नेताहरू नै भ्रष्टाचारी, ठग, आफ्ना भए पनि पराई भए पनि, प्रधानमन्त्री भए पनि मन्त्री भए पनि स्टन्टबाज जो कोही माथि कानुनी डन्डा वर्षाउन चुनौती दिइरहेका छन्। खरो वक्ताको रूपमा परिचित नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा नै यतिबेला ओली नेतृत्वको वर्तमान सरकारमाथि प्रश्न उठाइरहेका छन्। दुई ठूला दल काङ्ग्रेस र एमाले सत्ताको चास्नीमा चोर्लुम्म डुबेर नयाँ सरकार बनाएपछि माओवादी केन्द्र, रासोपा, राप्रपा र नेकपा एकीकृत समाजवादी प्रतिपक्षीमा छन्। ओली सरकारमाथि प्रतिपक्षी दलहरूको दबाव कायमै रहँदा काङ्ग्रेस महामन्त्रीद्वय गगन र विश्व नै शक्तिशाली प्रतिपक्षीको भूमिकामा देखा पर्न थालेका छन्। प्रधानमन्त्री ओली समेतको नाम मुछिएको अहिलेको चर्चित प्रकरण गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना, परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबाको नाम मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गा हिनामिना प्रकरणका फाइल सत्ताको बलमा बन्द हुने हो कि भन्ने शङ्का प्रतिपक्षीको रहेको छ। प्रतिपक्षीको जस्तै काङ्ग्रेस महामन्त्रीद्वय गगन र विश्वले सार्वजनिक रूपमै ओली सरकारले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गा हिनामिना प्रकरणमा अनुसन्धान अगाडि बढाउनु पर्ने बताइरहेका छन्।
शक्तिशाली जोसुकै होस्, शक्तिमा बसेको मानिसले पनि यदि गल्ती गरेको छ भने शक्तिमा भएको कारणले गर्दा उसले छुट पाउँछ भने त्यो डेमोक्रेसी होइन, त्यो हुँदै होइन। म अहिले काङ्ग्रेसको महामन्त्री छु, म अहिले सांसद छु, मेरो पार्टी सरकारमा छ। मैले गरेको कुनै गल्ती वा मैले गल्ती गरेको छु, जुन गल्ती चाहिँ दण्डको भागी छ, त्यो दण्ड मैले पाउनै पर्थ्यो, तर मेरो पार्टी सरकारमा भएको कारणले गर्दा त्यो ढाकछोप हुन्छ भने त्यो रुल अफ ल होइन।
भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। पहिलो, हस्तक्षेप मुक्त अनुसन्धान। दोस्रो, स्टन्ट मुक्त अनुसन्धान। तेस्रो, अनुग्रह मुक्त अनुसन्धान। चौथो, पूर्वाग्रह मुक्त अनुसन्धान। अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्। पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईटा प्रवृत्ति हुन्छ। काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने, काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ, हाँसले अलिकति ठुलो अन्डा पार्छ। हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काकाक र कुकुक गर्छ कि मानिलिउँ चितवनको गैँडा नै पो पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई काँ काँ र कुक कुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औं शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर कहाँ कहाँ कुक कुक बढी भयो या काम बढी भयो भनेर। 21औं शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। दुईटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गले संवाद र छलफलबाट त्यसलाई स्वीकारेर, त्यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जस्ता प्रश्न उब्जिएका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नु छ। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पुरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले शहीदको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। त्यही शुभकामना सरकारलाई राख्दै राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि, मन्त्रीहरूको बारेमा पनि, सार्वजनिक रूपमा पनि, संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
चर्चामा आएका यी पछिल्ला प्रकरण मात्रै नभएर टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, 4 अर्ब बढीको वाइट बडी घोटाला, 61 किलो सुन तस्करी र भेप प्रकरण, सहकारी ठगी प्रकरण, 67 अर्ब बराबरको एनसेलको लाभकर प्रकरण, माओवादी लडाकु शिविरमा भएको हिनामिना प्रकरण समेतले देशलाई बदनाम बनाएको छ। भिआइपी नेता, उच्च पदस्थ कर्मचारीकै ठूलो हात रहेका यी काण्डका फाइल कहिले खोल्लान्? भिआइपी जोगाएर साना तिनालाई मात्रै जेल कि भ्रष्ट ठग जो कोही भए पनि सबै जेल जान्छन् भन्दै नागरिकले प्रश्न गरिरहेका छन्। यता रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणले समेत यतिबेला हंगामा मचाएको छ। हुन त सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले नै सहकारी ठगीमा निवर्तमान गृहमन्त्री लामिछाने जोडिएको विषयमाथि अनुसन्धान गरिरहेको छ। लामिछानेमाथि सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी र सहारा सहकारीको बचत रकम हिनामिना गरेर करोडौं रकम कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा ल्याउन भूमिका खेलेको आरोप छ। लामिछानेसँग बयान लिने तयारीसहित सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई समितिले निर्देशन नै दिएको छ। सहारा, सूर्यदर्शन लगायतका सहकारीको बचतमाथि ठूलो ठगी धन्दा चलाएका रवि लामिछानेकै विगतका व्यावसायिक साझेदार जीबी राईसहित 18 जनालाई तत्काल स्वदेश फर्काउन गृहमन्त्रीलाई समितिले निर्देशन नै दिएको छ।
जीबी राईको नाम छ। उहाँ सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्यदर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका दुई ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1 करोड 54 लाख बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ ज्ञानबहादुर बमजन। उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष भूपेन्द्र राई अनि शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको व्यवस्थापनमा बजार के अरे इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सिइओ रहेको Lilanath Gautam, Kantipur saving and credit कोअपरेटिभको Premdhoj Lama र मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना, कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ।
विगतमा प्रतिपक्षी बेन्चमा बस्दा जीवी सहितका सहकारी डुबाउने ठूला ठगलाई किन पक्राउ नगरेको भन्दै प्रश्न गर्नेहरू अहिले काम गरेर जवाफ दिनुपर्ने ठाउँमा छन्। जनताले लामो इतिहास बोकेका दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्दा राजनीतिक स्थायित्वसहित विकासले गति पाउने, देशको शिथिल अर्थतन्त्र गतिशील हुने आशा गरेका पनि छन्। तर सुशासनको अभियानका रूपमा भिआइपी संलग्नताका ठूला फाइल खोलिने र नेताहरू नै जेल जाने अवस्था आउनेमा भने विश्वास गरिहालेका छैनन्। विपक्षीको घेराबन्दी, सत्तारूढ दलकै युवा नेताहरूको खरो खबरदारीमा अब ओली सरकारले कसरी काम गर्छ, जनतामा बढेको निराशा चिर्दै कसरी आशा जगाउन सक्छ? यति बेला प्रधानमन्त्री ओली मात्रै नभएर सिङ्गो एमाले अनि नेपाली काङ्ग्रेस नै देश र जनताको अन्तिम परीक्षामा छन्। एकातिर देशभर बढ्दै गरेको आपराधिक घटनाको त्रास, अर्कोतिर विकृत राजनीतिले नागरिकलाई बनाउँदैछ निराश। देश र जनताका पक्षमा भूमिका खेल्नुपर्ने नेताहरू सत्ता, शक्ति र पैसाका लागि मरिहत्ते गर्ने अवसरवादी बन्दा देशमा अराजकता र मनोमानी बढिरहेको छ। राजनीति देशलाई निकास दिने समाजसेवाको माध्यम बन्नुपर्नेमा लाभ र राजनीतिक शक्तिका लागि अपराधलाई समेत राजनीतिकरण गर्ने होड चलिरहेको छ। अपराध रहित समाज र देशको परिकल्पना त असम्भव होला, तर राजनीतिज्ञ सुध्रिए, राजनीति सुध्रियो भने पनि आपराधिक गतिविधिहरू न्यूनीकरणमा टेवा पुग्नेछ। राजनीति भ्रष्टहरूको सञ्जाल नबनोस्, अपराधीहरूले राजनीतिक आश्रय नपाउन्, बस नागरिकहरूले यही खोजेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।